यो एउटा प्रयास गरेँ, कविताको माध्यमबाट प्रयास चाहिँ गरेँ। अब कस्तो छ तपाईँहरूले सोच्नु होला। कविता चाहिँ अलिक कमै लेख्छु म। शीर्षक राखेको छु "अझै बाँकी छ" भनेर। म धेरै पटक लडेँ, म धेरै पटक लडेँ, तर कहिले हारिनँ, किनकि हार मान्नुभन्दा बाँचिरहनु ठुलो थियो। जीवनले मेरा काँधमा जिम्मेवारीको पहाड थुपारेको थियो र मैले ती पहाडसँग मुस्कुराउँदै सम्झौता गरेँ। कहिले माइक समातेँ, कहिले कलम, कहिले कम्प्युटरको पर्दाभित्र आफ्नै सपना टाइप गरेँ। समाचारका आवाजहरू मनभित्र गुन्जिरहँदा म भित्र कतै एक्लोपनाले रोइरहन्थ्यो। प्रेम आयो वसन्त झैँ र छुट्यो शरद झैँ पात झरेर। तर मैले प्रेमलाई दोष दिइनँ, किनकि छुटाइ पनि जीवनको एउटा पाठ हो। रातहरू लामा भए, निद्रा टाढा गइदियो, आँखा भिजे, तर आत्मा कहिल्यै भाँचिएन। आज म जहाँ छु त्यहाँ पुग्न अनेक चोट, अनेक मौन, अनेक सहनशीलता पार गरेर आएको हुँ। तर अझै मेरो यात्रा सकिएको छैन। मेरा सपनाहरू अझै बाँकी छन्, मेरो सङ्घर्ष अझै बाँकी छ र मेरो देशका लागि केही गरिरहनु अझै बाँकी छ। यदि कहिल्यै म थाक्छु भने म आफ्नै हृदयलाई सोध्छु, के साँच्चै सकियो? र उत्तर हृदयबाट आउँछ, छैन, अझै बाँकी छ। धन्यवाद।